हेलो नमस्ते, म चाहिँ फेरि तपाईँहरू माझमा एउटा भिडियो लिएर आइरहेको छु र म देखाउने नै छु अहिले ठ्याक्क तपाईँहरूको अब होइन 3 दिने पानीले चाहिँ एकदमै धेरै क्षति पुर्याएको छ। यो यहाँ मात्रै होइन, हरेक जिल्लाहरूमा, हरेक जिल्ला जिल्लामा चाहिँ धेरै क्षति पुग्न गएको छ यो पानीले चाहिँ। र म देखाउने नै छु यो तपाईँहरूलाई। सक्नुहुनेछ तपाईँहरूले चाहिँ। अब यो चाहिँ घरै माथिल्लोपट्टि एकदमै तल्लो घरमा क्षति, अलिकति जस्ताहरू कुच्चिएको छ, त्यो रुखै ढलेर घरलाई लागेको छ। त्यो रुखहरूलाई चाहिँ हामीले गिरायौँ ताकि घरलाई धेरै बोझ नहोस् भन्नको निमित्त त्यसलाई चाहिँ हामीले निकालेर गिराएर फालिसक्यौँ। अब के भन्ने, यो एकदमै नसोचेको कुराहरू भइदिन्छ होइन। यो पानीले चाहिँ यहाँ मात्रै नभएर हरेक जिल्ला जिल्लामा एकदमै धेरै क्षति पुर्याएको छ। र जहाँ हुनुहुन्छ तपाईँहरू राम्रोसँग बस्नुहोला, निकै ख्याल गरेर यात्रा गर्नुहोला। जहाँ रहनुभएको छ त्यहाँ राम्रोसँग सुरक्षित ठाउँमा चाहिँ बस्नुहोला, रहनुहोला। र जति पनि बाढी पहिरोले घाइते हुनुभएको छ उहाँहरू कतिपय त बिचल्ली हुनुभएको छ होला र कतिपय हस्पिटलमा हुनुहुन्छ होला। उहाँहरू सबैको लागि शीघ्र स्वास्थ्य लाभको कामना भन्दै यस म चाहिँ अलिकति यो भस्केको ठाउँ देखाउन गइरहेको छु। म पुरै देखाउने छु, मासतिरबाट देखाउने छु, तलतिरबाट सबै भएसम्म सकेसम्म चाहिँ तपाईँहरू माझमा यो सबै म निस्किने तरिकाले खिच्नेछु। हेरौँ कहाँसम्म देखिन्छ। म चाहिँ माथिल्लो स्टेपमा अहिले आइसकेको छु। तपाईँको यहाँसम्म जोखिम भयो कि अब यो पोलहरू होइन देख्न सक्नुहुनेछ। पोल पनि अब यति बाँकी छ, यो नचर्ला भन्न सकिन्न, यसलाई पनि व्यवस्थापन गर्नुपर्ने भएको छ। विपत्तै छ, तर यहाँबाट पनि खासै नदेखिने रहेछ है। अब यो घरहरूमा चाहिँ एकदमै क्षति होला भन्ने, घरलाई नै पहिरोले अब आधी त्यता पल्लोमा त आधी पहिरो नै परिसकेको छ। यसमा चाहिँ खासै भएको छैन, त्यो पल्लोमा खासै भएको छैन। यहाँ अलिकति छ, देख्न सक्नुहुनेछ। यो चाहिँ सब झरेर बेपत्ता भइरहेछौँ हामी। यो कसरी सफा गर्ने होइन, यसलाई सफा गर्न निकै टाइम लाग्छ। अहिलेको हालमा अब ठ्याक्क तपाईँको जेसिबी स्काभेटर छिर्ने अवस्था पनि छैन, जताततै जोखिम भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै दुखित होइन, एकदमै चिन्तित छ। यता त अब यो पनि झरिसक्यो, यसलाई पनि निकै जोखिमपूर्ण छ। म यहाँबाट देखाउन लगाएको थिएँ, यहाँबाट पनि खासै नदेखिने रहेछ। कस्तो भने घुमेको ठाउँ भएको कारणले खासै चाहिँ राम्रो देखिएन। अब यी पहिरोले के अरे पानीले चाहिँ पुरै यहाँ मात्रै होइन, जताततै होइन, जताततै नै क्षति पुर्याएको छ, जताततै भस्किएको छ। अब के भन्ने, यो हामीले रोकेर रोकिने चिज पनि होइन, यो प्रकृतिले दिएको होइन। कसैसँग मनमुटाव रिस राग राखेर पनि कुनै केही हुनेवाला छैन। जसो हुन्छ हामीले मिलाएर नै अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ। अब भिडियो चाहिँ अब माथिबाट सबै गर्नु पाए राम्रो मजाले देखिन्थ्यो, कस्तो भएको थियो भनेर। भिडियोमा खासै चित्त बुझ्ने खालको भिडियो चाहिँ नहोला।
एकदमै धेरै क्षति। अब हेर्नुहोस्, कालो ताराहरू पनि चुटाइरहेको छ। यसको लागि प्राविधिकहरू पनि बोलाउनु पर्ने हुन्छ हामीले अवश्य पनि। क्षतिग्रस्त भइरहेको छ गाइस, जताततै। के गर्ने होइन। ल, आज चाहिँ म तपाईँहरू माझमा यति छोटो निकै नै दुःखदायक भिडियो लिएर तपाईँहरू माझमा आएको थिएँ भने अब म चाहिँ तपाईँहरू माझबाट बिदा हुनु नै पर्छ। र अहिलेसम्म हेरेर साथ दिनुभएको तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला भन्दै म तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।